पहाड़मा खेला सुरु भइसकेको रहेछ। यसचोटि पहाड़को शिक्षित युवावर्गमाथि, जसले आफ्नो शिक्षामा दम राखेर परीक्षा पास गरेर आफ्नै क्षेत्रमा नोकरी पाउँछु भन्ने युवावर्गमाथि चाहिँ खेला सुरु भएको हामीले अनुभव गर्दैछौँ। र यो खेला तपाईँको शिक्षा विभाग बोथ टिचिङ एन्ड नन टिचिङमा भइरहेको हामीले अनुभव गर्दैथ्यौँ। तर हिजो जुन एउटा प्रेस स्टेटमेन्ट आयो कतिपय साथीभाइ दाजुभाइकोबाट, त्यसबाट झन् स्पष्ट भयो कि खेला सुरु भइसकेको रहेछ भनेर। र हिजो एउटा प्रेस स्टेटमेन्ट दार्जिलिङ प्रेस गिल्डबाट देख्दै थियौँ, उहाँहरूले आह्वान गर्नुहुँदै थियो एक हुने, किनभने 26 आउँदैछ अरे, विधानसभा आउँदैछ अरे। र उहाँहरूको स्टेटमेन्टबाट त स्पष्ट भइसकेको छ कि यहाँनिर खेला सुरु भइसकेको छ। र यो खेलाले पहाडको हरेक शिक्षित युवावर्ग जसले आफ्नो परीक्षामा दम राख्छ, आफ्नो शिक्षामा दम राख्छ, उहाँहरूको माथि आँखा छोप्ने काम, उहाँलाई धकेल्ने काम चाहिँ सुरु भएको हामीले अनुभव गर्दैछौँ। र उहाँले भन्नुहुँदै थियो कि 26 अनुकूल समय अरे, विधानसभा आउँदैछ अरे, हामी एक हुनुपर्छ भनेर उहाँले भन्नुहुँदै थियो। र उहाँहरू जुन प्रोफेसनमा हुनुहुन्छ त्यो प्रोफेसनमा गएर चाहिँ उहाँले यस्तो प्रेस स्टेटमेन्ट दिनु चाहिँ सुहाउँदैन। एउटा पार्टीको क्याडर हो भने ठिकै हो, उहाँले मोबिलाइज गर्नु सक्नुहुन्छ, उहाँले 26 को मेन्सन गर्न सक्नुहुन्छ, विधानसभाको मेन्सन गर्न सक्नुहुन्छ, तर उहाँ एउटा त्यो नोबल प्रोफेसनमा जान्छु भन्ने व्यक्तिलाई चाहिँ यो कदापि सुहाउँदैन। यदि उहाँ पार्टीको क्याडर हुनुहुन्छ भने पार्टीको क्याडरको नाममा दिनुहोस्, तर त्यो नोबल प्रोफेसनमा जान्छु भन्नेको टर्म ल्याएर चाहिँ त्यो कदापि त्यो चाहिँ हामी सहन गर्न सक्दैनौँ। काइन्डली यो चाहिँ यस्तो खालको स्टेटमेन्टहरू चाहिँ प्लिज अभोइड गरिदिनुहोस्। सायद तपाईँ पार्टीको क्याडर होइन भने तपाईँको स्टेटमेन्टबाट तपाईँको पार्टीको क्याडरको गन्ध आइरहेको छ। र हामी फेरि पनि भन्छौँ, तपाईँहरू भुक्तभोगी आफूलाई भन्नुहुन्छ है, हामी यसमा गइरहनु पनि चाहँदैनौँ र कतिवटा कुरो कोर्टमा छ। र तपाईँहरूले काइन्डली यस्तो खालको स्टेटमेन्ट चाहिँ जुनले पोलिटिकल उसलाई मोबिलाइज गर्छ, पोलिटिकल्ली मोबिलाइज गर्छ, यस्तो स्टेटमेन्टहरू चाहिँ काइन्डली अभोइड गरिदिनुहोस्। र हामी फेरि पनि भन्न चाहन्छौँ, हामी शिक्षित युवावर्ग हो, हामीले आफ्नो शिक्षामा दम राख्नुपर्छ। र हामी यही भन्दै तपाईँहरूले यो पनि डिमान्ड गर्न सक्नुहुन्थ्यो कि परीक्षा राखिदिनुहोस् भनेर, तर यसरी मोबिलाइज गर्ने काम चाहिँ कदापि नगरिदिनुहोस्। र अर्को विषय छ अहिले पहाडमा चल्दो बल्दो ग्रुप सी, ग्रुप डी र हेडमास्टर। हामीले हेरिरहेको छौँ, हेडमास्टर भनेको हेडमास्टरको रोल तपाईँहरूलाई थाहै छ। हेडमास्टर हुनुको लागि परीक्षा पास गर्नुपर्छ, तर जिटिएमा परीक्षा पास नगरी हेडमास्टर हुन्छ। उहाँहरूलाई हामीले जिप्टेर भएको हेडमास्टर पनि भन्छौँ। र उहाँहरू जिप्टेर भएको कतिपय हेडमास्टरले जिप्टेर भएको जस्तो काम गर्छ, आफ्नो श्रीमतीलाई बेल लाउने काम दिन्छ, आफ्नै पालोमा चाहिँ भोलिन्टियर हालेर श्रीमतीलाई बेल लाउने काम दिन्छ र आफ्नै पालोमा के हुनु अरे, पर्मानेन्ट पनि हुन्छ अरे। यस्तो खालको हेडमास्टरहरूले आफ्नो निजी स्कुल सम्झिन्छ। कतिपयजनाले म्यानेजिङ कमिटीतिर ब्याकडेटेड हालेर भेरिफिकेसन गर्नुको लागि जबरजस्ती कामहरू गरेको हामीले देखिरहेको छौँ, सुनिरहेको छौँ सामाजिक सञ्जालहरूबाट। र यस्तो खालको जिप्टेर भएको हेडमास्टरहरूले चाहिँ उहाँहरूले चाहिँ स्कुल बिगार्दैछ, यो स्पष्ट रूपमा भन्दैछु। उहाँहरूले चाहिँ आफ्नो निजी स्कुल सम्झिनु हुँदो रहेछ, आफ्नै छोराछोरीलाई मात्रै काम दिनु सम्झिनु हुँदो रहेछ। उहाँहरूलाई पनि हामी भन्न चाहन्छौँ, तपाईँहरू हामीभन्दा धेरै सिनियर हुनुहुन्छ, तपाईँले दुनियाँ देख्नु भएको छ, तर तपाईँले काम चाहिँ यसरी केटाकेटी जस्तो हरकत नगर्नुहोस्। तपाईँको त्यो पोस्टमा पुगेपछि जिप्टेर भए पनि पोस्टमा त्यो पुग्नु भइसकेको छ, सायद त्यो च्यालेन्ज हुन्छ के हुन्छ अर्कै कुरो हो, तर त्यो जिप्टेर भए पनि पोस्टमा पुगेपछि पोस्टको सम्मान गर्नुहोस्। तपाईँको काँधमा आउँदो 4-5 दशक 10-20 वटा गाउँको नानीहरूको भविष्य हुन्छ र तपाईँले यसरी आफ्नो निजी स्कुल जस्तो सम्झेर छोराछोरी हाल्ने, बुढी हाल्ने काम गर्ने, आफ्नो क्याडर हाल्ने काम गर्यो भने चाहिँ यसले चाहिँ स्कुलको भविष्य बिगार्छ। र स्कुलको भविष्य बिगार्नु भनेको चाहिँ समाजको भविष्य बिगार्नुहोस्, जातिको भविष्य बिगार्नु हो। र हामी उहाँहरूलाई जिप्टेर भएको हेडमास्टरलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ, उत्पटङ काम चाहिँ नगर्नुहोस्। हामीले हरेक कुरो हेरिरहेको छौँ, तपाईँले कस्तो कस्तो ब्याकडेटेडहरू कामहरू गरिराख्नु भएको छ भनेर। र हेर्नुहोस्, हामी युवावर्ग पनि सचेत हुनुपर्छ। अब 26 भन्दै उहाँहरूले मोबिलाइज गर्ने काम गरिसकेको छ। उहाँहरूले एक दुईजनालाई काम दिएर पोलिटिकल्ली पहाडलाई नै पोलिटिकल्ली एकतर्फ लाने काम पनि गर्न सक्छ र यो चाहिँ हामीले सहन गर्नु हुँदैन, दिनु पनि हुँदैन। Thank you.